प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज ११ जुलाई २०१९, तदनुसार २०७६ साल असार महिनाको २६ गते बिहिबार। आजको उत्साहको सन्देश हामीले हितोपदेशको पुस्तक १५ अध्यायको ५ पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, मूर्खले आफ्नो बाबुको ताडना लत्याउँछ, तर सुधारलाई ध्यान दिनेले बुद्धिमानी देखाउँछ। प्रियहरू, आज मानिसहरू आफ्नो मनोमानी गर्दछन्। हामीलाई आफ्नो बाहेक अरू केही कुराको चिन्ता छैन र अरू केही कुराको मतलब राख्दैनौँ। हामीलाई आफू मात्र राम्रो भए पुग्छ। हामी मानिसहरू स्वार्थी र मतलबी भएका छौँ। मानिसहरूले आफूलाई जन्म दिने आमा बुवालाई त्यागेका छन्। तपाईँको बुवा र आमाले तपाईलाई असल बनाउनको निम्ति जीवनभरि मेहनत र परिश्रम गर्नुहुन्छ, तर आज हामीले आफ्ना आमा बाबुलाई गर्नुपर्ने इज्जत, सम्मान, रेखदेख गरेका छौँ त? धर्मशास्त्रले हामीलाई आफ्नो बाबुको र आमाको अधीनमा बस्न अनि उहाँहरूको आज्ञा पालन गर्न सिकाउँछ। यदि तपाईले आफ्नो बाबु र आमालाई सम्मान, इज्जत, प्रेम र रेखदेख गर्नुहुन्न भने भोलि तपाईको सन्तानले पनि त्यही कुरा सिक्छन् र उनीहरूले तपाईलाई त्यस्तै व्यवहार गर्छन्। तपाईले आफ्नो आमा बाबुको मान गर्नुभयो भने, उहाँको रेखदेख गर्नुभयो भने परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिनुहुन्छ। अनि आज तपाईँ र मैले पनि परमेश्वरलाई खुसी राख्ने हो भने, परमेश्वरबाट आशिष पाउने हो भने आफ्नो आमा र बुवालाई गर्नुपर्ने इज्जत, मान र सम्मान गर्नै पर्छ। एफिसीको पुस्तक ६ अध्यायको २ र ३ मा यसरी लेखेको छ, आफ्ना बुवा र आमालाई मान गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। आजको दिन हाम्रो हृदयमा आफ्नो आमा बुवाप्रतिको सम्मान, आदर र त्यो प्रेम हामीमा बढेको होस् र परमेश्वरबाट हामीले आशिष पाएका हौँ। जयमसिह अनि आशिषमय दिनको कामना।